दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। भारतको केरला राज्यको एक अदालतले 24 वर्षीय ग्रीष्मा नामकी युवतीलाई आफ्नै प्रेमी शेरोन राजलाई विष खुवाएर हत्या गरेको आरोपमा मृत्युदण्डको सजाय सुनाएको छ। भारतभर सनसनी मचाएको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। सन् 2022मा भएको घटनाको 3 वर्षपछि अदालतले डिजिटल प्रमाणका आधारमा ग्रीष्मालाई दोषी ठहर गरेको हो। प्रहरी र अनुसन्धान टोलीले अपराध प्रमाणित गर्न गुगल क्लाउड लगायतका डिजिटल प्रमाणको सहारा लिएको थियो। भौतिक प्रमाणको अभाव हुँदाहुँदै पनि परिस्थितिजन्य प्रमाण र प्रविधि प्रयोगले यस मुद्दामा निर्णायक भूमिका खेलेको सरकारी वकिलले बताएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अदालतले कडा सजायको निर्णय सुनाउँदै गम्भीर अपराधका लागि कठोर सजाय आवश्यक भएको जनाएपछि यो मुद्दाले न्याय प्रणालीमा प्रविधिको भूमिकाबारे व्यापक बहस र चर्चा जन्माएको छ। केरलाबाट सुरु भएको यो घटना भारतभरको न्याय र प्रविधि सम्बन्धी बहसको केन्द्र बनेको छ। ग्रीष्मा कन्याकुमारी जिल्लाको देवी कोडकी बासिन्दा हुन्। उनले अंग्रेजी साहित्यमा डिग्री गरेकी छन् भने शेरोन राज पर्सलै क्षेत्रमा बस्थे। घटनाको समयमा शेरोन कन्याकुमारी स्थित एक कलेजमा रेडियोलोजीको स्नातकको अन्तिम वर्षमा अध्ययनरत थिए। अभियोजकका अनुसार ग्रीष्मा र शेरोन राज प्रेममा थिए। यसैबीच ग्रीष्माका आमा बाबुले उनको अर्को केटासँग विवाह गर्ने निर्णय गर्छन्। ग्रीष्माको इङ्गेजमेन्ट भारतीय सेनामा कार्यरत एक केटासँग भयो र ग्रीष्माले शेरोनलाई पुराना सबै सम्बन्ध तोड्न भनिन्। तर शेरोन यसबाट धेरै दुखी भए र त्यसो गर्न अस्वीकार गरे। शेरोनको सबैभन्दा ठूलो रिस ग्रीष्मा विरुद्ध थियो। अभियोजकका अनुसार शेरोन यस विषयमा ग्रीष्माको कुरा सुन्न तयार थिएनन्। त्यसपछि ग्रीष्माले शेरोनले भविष्यमा आफ्नो वैवाहिक जीवन बिगार्न सक्छ भन्ने डरले हत्या गर्ने योजना बनाइन्। यस उद्देश्यका लागि ग्रीष्माले शेरोनलाई आफ्नो घरमा बोलाएर उनको खानामा विष मिलाइदिइन्, जसका कारण शेरोनको मृत्यु भयो। शेरोनको मृत्युको मामिलामा केरला प्रहरीले विशेष अनुसन्धान टोली गठन गर्यो। सुरुमा प्रहरीले अप्राकृतिक मृत्युको रूपमा एफआईआर दर्ता गरेको थियो, तर शेरोनका आफन्तहरूले मृत्युमा शङ्का गरेका थिए। प्रहरीका अनुसार सोधपुछका क्रममा ग्रीष्माले सबै सत्य बताइन्। प्रहरी अनुसन्धानका क्रममा उनले यो कुरा लुकाउन सकिनन्। प्रहरी हिरासतमा रहँदा ग्रीष्माले शौचालय सफा गर्न राखिएको डिसइन्फेक्सन पिएर आत्महत्याको प्रयास पनि गरेकी थिइन्। यस प्रकरणमा ग्रीष्माकी आमा र मामासँग सोधपुछ गर्दा शेरोनलाई विष खुवाइएको आशंका पुष्टि भएको थियो, तर प्रत्यक्ष प्रमाणको अभाव थियो। सरकारी वकिलले भनेका छन्, त्यसैले हामीले डिजिटल, प्राविधिक र वैज्ञानिक प्रमाणको सहयोगमा परिस्थितिजन्य प्रमाणहरू जोडेर अदालतमा मुद्दा प्रमाणित गर्यौं। यसअघि पनि ग्रीष्माले जुसमा 50वटा प्यारासिटामोल ट्याब्लेट मिसाएर शेरोनलाई पिउन दिएकी थिइन्, तर जुस तितो भएकाले शेरोनले पिएनन्। त्यसैले त्यो दिन उनी बाँचेका थिए। यो हत्या प्रयास हुनुअघि ग्रीष्माले आफ्नो मोबाइलमा यसबारे जानकारी खोजेकी थिइन्। शेरोनलाई घर बोलाएर उनले आयुर्वेदिक टनिक पिउन दिइन्। ग्रीष्माले त्यसमा विष मिसाएकी थिइन्। प्रहरीका अनुसार यो टनिक पिएपछि नै उनको मृत्यु भएको थियो। प्रहरीले ग्रीष्माको मोबाइल चेक गरे पनि सबै डेटा डिलिट भएको पाएपछि फरेन्सिक ल्याबमा पठायो र गुगल क्लाउड डेटामा रेकर्ड भएका सबै जानकारी पुनः प्राप्त गर्यो। ग्रीष्माको मोबाइलबाट WhatsApp chat, video call, search engine data आदि बरामद गरी अदालतमा डिजिटल प्रमाणका रूपमा पेश गरिएको थियो। दुवैले प्रयोग गरेको पेन ड्राइभ, हार्ड डिस्क र सिडीमा रहेको डिजिटल प्रमाण र अन्य परिस्थितिजन्य प्रमाणका आधारमा ग्रीष्माले शेरोनको हत्या गरेको अदालतमा प्रमाणित भएको छ। फैसलामा न्यायाधीशले प्रहरी अनुसन्धानको पनि प्रशंसा गरेका छन्। न्यायाधीशले आफ्नो फैसलामा भने, यस मुद्दामा पीडित शेरोन राज र हत्यारा ग्रीष्मा एउटै उमेरका थिए। शेरोनले ग्रीष्मालाई असाध्यै माया गर्थे, उसलाई आँखा चिम्लेर विश्वास गरे, तर ग्रीष्माले उनलाई धोका दिइन्। विषका कारण शेरोनको मृगौला, कलेजो र फोक्सो लगायत सबै आन्तरिक अङ्गमा क्षति पुगेको थियो। उनको शरीरभरि असहनीय पीडा थियो। अस्पतालमा बिताएका 11 दिनमा उनले एक थोपा पानी पनि पिउन सकेका थिएनन्। न्यायाधीशले भनेका छन्, कलेज विद्यार्थीको शुद्ध र निस्वार्थ प्रेमको हत्या भयो। यस्तो कुराले सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। यी सबै कुरालाई ध्यानमा राख्दै यो घटनालाई दुर्लभ मान्दै ग्रीष्मालाई मृत्युदण्ड दिइएको थियो।